दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। दर्शकवृन्द, सुखी नेपाली समृद्ध नेपालको नारा बोकेर अगाडि बढेको सरकार आज आफै निर जस्तो हो कि भन्न थालिएको छ। हो, समृद्ध नेपालको लागि स्वदेशी उत्पादन बढाउन आवश्यक छ र सुखी हरेक नेपालीको दैनिकी सहज बन्न सक्नुपर्छ। तर यहाँ दुवै कुरा एकसाथ हुन सकेको छैन। उपभोक्ता महँगीको मारमा परेको छ, कृषकको उत्पादनले बजार पाउन सकेको छैन, तर अझै सरकार समृद्धिको सपना बाँडिरहेको छ। कालोबजारीले सलबलाइरहेका छन्, कृत्रिम अभाव गर्न बिचौलिया सक्रिय नै छन्। हो, तर सरकार देखे पनि नदेखे जस्तो गरिरहेको छ। गत मङ्सिर 29 गते नेपाल ह्याचरी उद्योग सङ्घले अन्डा र मासुमा लागत मूल्य समेत नउठेको र उत्पादन बढी भएकाले सन्तुलन मिलाउन भन्दै 10 दिन उद्योग देशभरका ह्याचरी उद्योग बन्द गर्ने घोषणा गरे। बन्द मात्र गरे हुने हो, तर सोझा साझा किसानको फार्ममै पुगेर नेपाल ह्याचरी उद्योग सङ्घले किसानको 30 लाख चल्ला मारिदिएका छन्, जसले 15 करोडभन्दा बढी क्षति पुगेको छ। हो, सोझा साझा निर्दोष किसानको घर घरमा पुगेर ह्याचरी उद्योग सङ्घले किसानको चल्ला मारिरहेका छन् त किन? यही विषयमा केन्द्रित छ आजको the investigator. Nepal ह्याचरी उद्योग सङ्घले बजार सुधार गर्ने नाममा एकलौटी निर्णय गरी साना किसानदेखि व्यावसायिक ह्याचरीको ब्रोइलर र कोइलरको जातको जिउँदो चल्ला नष्ट गरेको छ। त्यति मात्र होइन, सङ्घका पदाधिकारीले कृषकै फर्ममा अनाधिकृत रूपमा प्रवेश गरेर 30 लाखभन्दा बढी चल्ला मारिदिएका छन्।
नेपाल ह्याचरी उद्योग सङ्घले देशका पोल्ट्री फार्ममा मङ्सिर 29 गतेदेखि चल्ला उत्पादन 10 दिनका लागि बन्द गर्ने भनेर घोषणा गरेको थियो। सङ्घले चल्ला उत्पादन ठप्प पार्ने निर्णय गरे पनि देशका विभिन्न ह्याचरी उद्योगबाट भने रातारात धमाधम चल्ला निकासी भइरहेको छ। नेपाल ह्याचरी उद्योग सङ्घले बजार सुधार गर्ने नाममा एकलौटी निर्णय गरी साना किसानदेखि व्यावसायिक ह्याचरीको बोइलर र कोइलर जातको जिउँदो चल्ला नष्ट गरेको छ। त्यति मात्र होइन, सङ्घका पदाधिकारीले कृषककै फार्ममा अनधिकृत रूपमा प्रवेश गरेर समेत चल्ला मारिदिएका छन्। हो, आफ्नो स्वार्थ पूर्ति गर्नका लागि यो वा त्यो नाममा धम्काउने काम गर्दै आइरहेका छन् नेपाल ह्याचरी उद्योग सङ्घका व्यवसायीहरू। लेयर्स, बोइलर्स र कोइलर जातका चल्ला उत्पादन गर्ने ह्याचरी देशभर 300 छन्। सङ्घले देशका पोल्ट्री फार्ममा चल्ला उत्पादन 10 दिनका लागि बन्द गर्ने भनेर घोषणा गरे पनि सो निर्णय भने कार्यान्वयन भएको छैन। हेर्नुहोस् यो दृश्य मङ्गलबार रातको करिब 10 बजेको समयमा धमाधम भक्तपुर सल्लाघारीमा रहेको सागर पोल्ट्री प्रजनन केन्द्रबाट चल्ला निकासी भइरहेको छ।
रातको ठिक 10:30 बजेको समय छ र हामी यो चाहिँ मङ्सिर 28 गतेदेखि पुसको 8 गतेसम्म चल्लाको कारोबार नगर्ने ह्याचरी सङ्घको निर्णय विपरीत भक्तपुरको सल्लाघारी अवस्थित सागर पोल्ट्री एन्ड ब्रिडिङ फार्मले चल्लाको तस्करी गरेको देखिन्छ। यहाँ हामीले यसको पिछा गऱ्यौँ। हामी विशेष सूचनाको आधारमा सागर पोल्ट्रीले चल्ला चाहिँ बाहिर पठाउँदैछ भन्ने सूचनाको आधारमा हामीले यो चाहिँ चल्ला नियन्त्रणमा ल्याउन सफल भएको छौँ।
ना 3 6 2606 नम्बर रहेको गाडीबाट चल्ला निकासी भइरहँदा नेपाल ह्याचरी उद्योग सङ्घले भने कानमा तेल हालेर बसिरहेको छ। यो ह्याचरी त एउटा उदाहरण मात्र हो। देशमा रहेका अरू धेरै ह्याचरीबाट चल्ला रातारात निकासी भइरहेका छन्। यदि सङ्घले बजार सुधार गर्नकै लागि चल्ला उत्पादन नगर्ने घोषणा गरेको हो भने किन ह्याचरीबाट चल्ला निकासी भइरहेको छ? एउटा कुरा प्रष्ट छ, सङ्घकै मिलोमतोमा यो काम भइरहेको छ। विगतदेखि नै नेपाल ह्याचरी उद्योग सङ्घका पदाधिकारीहरूले नै भारतबाट रातारात चल्ला ल्याउने र नेपाली उत्पादन हो भन्दै बिक्री गर्दै आएका प्रशस्त उदाहरणहरू छन्। अहिले पनि चल्ला उत्पादनमा घाटा देखाएर भारतबाट आयात गर्ने षड्यन्त्र भइरहेको छ कि भन्नेमा शङ्का उत्पन्न हुन्छ। नत्र किन यसरी आफ्नै निर्णय कायम नगरी रातारात विभिन्न ह्याचरीबाट चल्ला निकासी भइरहेको छ? बजार सुधार गर्ने नाममा एकलौटी निर्णय गरी साना किसानदेखि व्यावसायिक ह्याचरीको बोइलर र कोइलर जातको जिउँदो चल्ला नष्ट गरेकोमा किसानहरूले खेद व्यक्त गरेका छन्। नेपाल कुखुरा पालक सङ्घर्ष समितिका संयोजक विष्णु खड्काले ह्याचरीले एकाधिकार ढङ्गले उद्योग बन्द गराउँदा किसानहरू मर्कामा पर्ने बताए। व्यावसायिक र बिचौलियाले कृत्रिम अभाव सिर्जना गरेर फेरि चल्ला र दानाको मूल्य बढाउने षड्यन्त्र गरेको उनले आरोप लगाए। नेपालको प्रचलित कानुन अनुसार कुनै पनि सङ्घ संस्था वा व्यक्तिले वस्तु उत्पादन वा बिक्री वितरण रोकेर बजारमा अभाव सिर्जना गरी मूल्य वृद्धि गर्न पाउँदैनन्। उपभोक्ता संरक्षण ऐनको दफा 18 को उपदफा घमा एकै प्रकृतिका वस्तु उत्पादक, पैठारी वा बिक्रीकर्ता, व्यापारी वा व्यापारिक समूह मिली यस्तो वस्तुको अभाव सिर्जना गरी मूल्य तथा आपूर्ति व्यवस्थापनमा प्रभाव पार्न नहुने व्यवस्था उल्लेख गरेको छ। तर चल्ला उत्पादक व्यापारीले भने अहिले मासु र अन्डाको मूल्यमा गिरावट आएको कारण 10 दिनसम्म उत्पादन बन्द गर्ने र मूल्य बढाउने घोषणा गर्दा समेत व्यापारीहरूको यस्तो हरकतप्रति सरकार भने आँखा चिम्लिरहेको छ। उपभोक्ता अधिकारकर्मी माधव तिमिल्सिनाले व्यापारीहरूले कार्टेलिङ गर्ने उद्देश्यले गरेको यस्तो घोषणा कानुन विपरीत रहेको र सरकारी निकायले कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने बताउँछन्।
बजारमा चल्ला उत्पादन कम गर्ने र बढी मूल्य असुल गर्नको निमित्त र बजारमा मासुको भाउको कृत्रिम मूल्य वृद्धि गराउनको निमित्त यो प्रपञ्च रचिएको अवस्था छ। यसलाई नियन्त्रण गर्नको निमित्त नेपाल सरकारले कुनै पनि किसिमको कसुर बाँकी राख्नु हुँदैन। किन भन्नु होला भने सरकारले नै चल्ला आयातमा प्रतिबन्ध लगाउने, नेपालमा पोल्ट्री व्यवसायलाई आत्मनिर्भर गराउने भनेर सरकारले चाहिँ कार्यक्रमहरू दिने, सरकारले नै सहुलियत ब्याजहरू दिने, सहुलियत अनुदानहरू दिने काम चाहिँ सरकारबाट गर्ने र सरकारलाई चुनौती दिने काम जुन ह्याचरी उद्योग सङ्घको नाममा भएको छ, पोल्ट्री व्यवसायी सङ्घको नाममा भएको छ, त्यस्तो किसिमको गलत काम गर्ने व्यवसायीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। यो पूर्ण रूपमा कानुनको बर्खिला भन्ने काम गरिरहेको अवस्था छ र विडम्बना यति दिनसम्म पनि यस्तो गर्छु, खुलम खुल्लामा चल्ला चाहिँ फार्ममा पसेर मार्दै गर्ने, चल्ला मार्दै हिँड्ने, न उत्पादन गर्दैनौ भन्ने, बजारीकरणमा अवरोध गर्छु भन्ने जुन कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गराउने प्रपञ्चले काम गरिएको छ। यति लामो समयसम्म पनि यतिको बलियो सरकारी संयन्त्रहरू चुप लाएर बसेको अवस्था छ, थाहा पाएर थाहा नपाए जस्तो अवस्था गरेको छ भन्ने बित्तिकै व्यवसायी र सरकारको मिलेमतोको कारणले गर्दाखेरि उपभोक्तालाई भोलिका दिनमा मार पर्ने सम्भावना देखिएको छ। सामान्य कुरा के हो भन्नाले भने बजारको सिद्धान्त भनेको बढी उत्पादन भयो भने स्वतः बजारमा मूल्य घट्छ, उपभोक्ताले त कम मूल्यमा खान पाउने अवस्था थियो भनेपछि त्यो उपभोक्ताले यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्न पाउने उपभोक्ताको अधिकारमाथि कुण्ठित भएको छ। उपभोक्ता संरक्षण ऐन 2075 को ठाडो उल्लङ्घन भएको अवस्था छ। त्यस कारणले पनि व्यवसायीहरूले राज्यमाथि र व्यवसायी उपभोक्तामाथि अपराध गरेका छन्। त्यस्तो किसिमको अपराध गर्ने व्यक्तिहरूलाई अपराधको कर्मअनुसार कारवाही गर्नुपर्छ। राज्यमाथिको र उपभोक्तामाथिको अपराध हो यो। एउटा चाहिँ जुन उपभोक्ताले यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तुको छनौट गर्न पाउने अधिकारलाई कुण्ठित गर्ने प्रयासले जुन चल्ला मार्ने काम भएको छ, यो अत्यन्त खेदजनक कार्य हो। यो कार्यमा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
यता नेपाल ह्याचरी उद्योग सङ्घसँग आबद्ध सबै ह्याचरीमा चल्ला ननिकाल्ने, चल्ला निकाल्न मेसिन सेट गरिएका अन्डा समेत नष्ट गर्ने, 50 हप्ताभन्दा बढी उमेरका माउ प्यारेन्ट बिक्री गर्ने लगायतका काम पूर्ण रूपमा बन्द गरिएको बताए पनि साना किसान र साना ह्याचरी उद्योगमा मात्र लागू भएको देखिन्छ। यसको प्रत्यक्ष असर भने साना किसान र उपभोक्तामा पर्न जाने निश्चित छ।
नेपाल ह्याचरी उद्योग सङ्घले 10 दिनका लागि देशभरका ह्याचरी उद्योग अहिले बन्द गरेको छ। लागत मूल्य घटाउन, कुखुरा सम्बन्धी उत्पादनमा एकरूपता ल्याउन र गुणस्तरमा वृद्धि गर्न पनि केही दिन उद्योग बन्द गर्नु परेको ह्याचरी उद्योग सङ्घको भनाइ छ। अहिले सङ्घ भनाइकै साँच्चै नेपाली उत्पादनको पक्षमा छ त भन्ने शङ्का देखिएको छ। उत्पादन भएका चल्ला किन मारिँदैछ र किन ह्याचरी उद्योग सङ्घले जवाफ दिन सक्नुपर्छ? नेपाल ह्याचरी उद्योग सङ्घका अध्यक्षमा अहिले टिकाराम पोखरेल छन्। पोखरेल ती व्यक्ति हुन् केही महिना अघि मकवानपुरमा बर्ड फ्लू देखा पर्दा नेपाल ह्याचरी सङ्घका अध्यक्ष टिकाराम पोखरेलकै अगुवाईमा चितवनका कुनै पनि फार्ममा बर्ड फ्लू परीक्षण गर्न दिइएको थिएन र अहिले चल्ला मार्ने अगुवाई पनि उनैले गरेका छन्। हेरौँ यो रिपोर्ट।
केही महिना अघि मकवानपुरमा बर्ड फ्लू देखा पर्दा नेपाल ह्याचरी सङ्घका अध्यक्ष टिकाराम पोखरेलकै अगुवाईमा चितवनका कुनै पनि फार्ममा बर्ड फ्लू परीक्षण गर्न दिइएको थिएन। बर्ड फ्लूका विरुद्ध कुखुरामा भ्याक्सिन लगाउनु पर्ने भन्दै गैरकानुनी रूपमा नेपालमा बर्ड फ्लूको भ्याक्सिन बिक्री गर्ने व्यक्ति हुन् सङ्घका अध्यक्ष टिकाराम पोखरेल। यस अघिका कृषि मन्त्री चक्रपाणी खनालले भारतबाट नेपाल आयात गर्ने कुनै पनि पशुपक्षीको स्वास्थ्य परीक्षण प्रमाणपत्र भए मात्र आयात गर्न पाउने नियम ल्याइदिएका थिए, जसका कारण भारतीय उत्पादनलाई नेपाली उत्पादन भन्दै बिक्री गर्ने धेरै व्यवसायीहरू तनावमा थिए। वर्षौंदेखि सर्वसाधारण किसानहरूलाई लुट मचाउँदै आइरहेको ह्याचरीका मालिकहरू समेत मन्त्रीका विपक्षमा उभिएका थिए। अहिले फेरि व्यवसाय घाटामा गएको भन्दै भारतबाट कुखुरा चल्ला भित्र्याउन सहज वातावरण बनाउनका लागि सरकारलाई धम्काउँदै 10 दिन उत्पादन बन्द गर्ने निर्णय गरेका छन्। नेपाल ह्याचरी सङ्घ मात्र होइन, नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष पनि हुन् टीकाराम पोखरेल। नेपालमा प्रतिबन्धित बर्ड फ्लू भ्याक्सिनहरू आयात गरी गैरकानुनी धन्दा सञ्चालन गरिरहेका छन्। नेपालमा बढ्दै गइरहेको बर्ड फ्लू रोगका लागि भन्दै उनले नेपाल सरकारलाई समेत चुनौती दिँदै भारतबाट गैरकानुनी ढङ्गले भ्याक्सिन आयात गरी बिक्री वितरण गर्दै आइरहेका थिए। गैरकानुनी ढङ्गले प्रतिबन्धित भ्याक्सिन आयात गरी बिक्री वितरण गरेको विषयमा उनले सरकारले ल्याउन स्वीकृत नदिएपछि आफूले कुखुरा बचाउनका लागि ल्याएको भन्दै आइरहेका थिए, जुन गैरकानुनी थियो। कुखुरा बचाउने नाममा पोखरेलले गैरकानुनी ढङ्गले भ्याक्सिन आयात गरी बिक्री वितरण गरिरहेका छन् भने सोही भ्याक्सिनका नाममा किसानहरूमाथि ब्रह्मलुट चलाउने काम पोखरेलले गरेका थिए। देशभरिका ह्याचरी व्यवसायीहरूको हकहितका लागि आवाज उठाउनु पर्ने व्यक्ति नै व्यवसायीको विपक्षमा देखिएका छन्। आफू गैरकानुनी ढङ्गले भ्याक्सिन आयात गर्ने तर व्यवसायीहरूले भारतबाट ल्याएको चल्ला तथा अन्डाहरू जबरजस्ती हस्तक्षेप गरी मेसिनबाटै फाल्ने गरेका थिए। नेपाल डब्लुटिओको सदस्य भएका कारण भारतबाट चल्ला आयात गर्न कहीँ कतै पनि रोकिएको छैन। बरु भारतबाट आयात गरिने पशुपक्षी क्वारेन्टाइनबाट परीक्षण गरेर ल्याउन पाउने भए पनि उनले आफ्नो लुटको धन्दा फस्टाउन नपाउने भएपछि न त अन्डा ल्याउन दिएका थिए न त चल्ला नै। त्यसबेला अध्यक्ष पदको दुरुपयोग गर्दै उनले गैरकानुनी धन्दा चलाइरहेका थिए र अहिले पनि त्यसै गरिरहेका छन्। आफू अनुकूल नहुँदा विगतमा उनले नेपालका सिमानामा रहेका सशस्त्र प्रहरी बललाई उनले हातमा लिएर भारतबाट आउने चल्ला तथा अन्डा नष्ट समेत गर्दै आएका छन्। प्रति चल्ला वा अन्डा नियन्त्रणमा लिएर नष्ट गरे बापत 5 रुपैयाँको दरले सशस्त्र प्रहरीलाई उनले दिने गरेका छन्। अहिले कच्चा पदार्थको मूल्य वृद्धि भएपछि चल्ला उत्पादनमा लगानी बढ्न थालेपछि नेपालमा उत्पादन गर्नुभन्दा भारतबाट नै सहज रूपमा चल्ला ल्याएर बिक्री गर्ने सोचले कुखुराको चल्ला उत्पादन बन्द गर्ने घोषणा गरेका हुन्। यदि सरकार यी व्यापारीहरूको तालमा लागेर भारतबाट स्वास्थ्य परीक्षण प्रमाणपत्र जारी नगरी चल्ला ल्याउन दिने हो भने मुलुकमा ठुलो सङ्कट पर्ने देखिन्छ।
नेपाल कुखुराको फुल र मासुमा आत्मनिर्भर हुन लागेको थियो। साना किसानले घर घरमै पाल्ने सक्ने हुनाले पनि कुखुराको मासु आयात गर्न नपर्ने भएको हो। तर यसरी अपेक्षाकृत ठुला व्यापारीको सिन्डिकेटले चल्ला नै नष्ट गरिदिन थालेपछि साना किसानहरू चिन्तित हुन थालेका छन्। भएका चल्ला नष्ट गर्नका साथै मङ्सिर 19 गतेदेखि पुस 8 गतेसम्म चल्ला उत्पादन गर्न पनि नदिने घोषणा गरेको छ। नेपाल ह्याचरी उद्योग सङ्घले बजारमा ब्रोइलर र कोइलरको मासुको मूल्य बढाउन उद्देश्यले निर्मम तरिकाले सङ्घले चल्ला मारेको आरोप पनि लागेको छ। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। ह्याचरी सङ्घले आफ्नो निर्णय मान्न ह्याचरी उद्योगलाई पनि बाध्य पारेको छ। निर्णय नमान्ने उद्योगमा सङ्घका पदाधिकारी नै पुगेर चल्ला र अन्डा नष्ट गर्दै आएका छन्। मासु अभाव गराएर मूल्य बढाउने तयारी ह्याचरी सङ्घको दाउ हुन सक्छ। यो
नेपाल ह्याचरी उद्योग सङ्घले बजारमा ब्रोइलर र कोइलरको मासुको मूल्य बढाउन निर्मम तरिकाले चल्ला मारेको छ। ती चल्लाको मूल्य 15 करोड रुपैयाँ पर्छ।
सङ्घले बजार सुधार गर्ने नाममा एकलौटी निर्णय गरी साना किसानदेखि व्यावसायिक ह्याचरीको ब्रोइलर र कोइलर जातको जिउँदो चल्ला नष्ट गरेको छ। सङ्घका पदाधिकारीले फार्ममा जबरजस्ती प्रवेश गरी चल्ला मारेका छन्। त्यसो त अझै चल्ला मार्ने काम जारी राखेका छन्, तर यता प्रहरी प्रशासन र कृषि मन्त्रालय भने मौन छ। व्यावसायिक लाभ लिन जिउँदो चल्ला मारेको भन्दै किसानहरू थप चिन्तित भएका छन्। ह्याचरी सङ्घले मङ्सिर 29 गतेदेखि पुस 8 गतेसम्म देशभरका ह्याचरीबाट चल्ला उत्पादन गर्न नदिने भन्दै पत्रकार सम्मेलन नै गरेको थियो। यसै क्रममा काठमाडौँ, चितवन, पोखरा, बुटोल, धनगढी लगायतका सहरहरूमा एकै दिनमा 30 लाखसम्मको चल्ला मारिएको छ। सङ्घका पदाधिकारीहरूले चल्ला राखिएको क्रेटमा चिसो र तातो पानी खनाइदिएका छन्। यस्तै कतिपय ठाउँमा जिउँदै पुरिदिएका छन्। सङ्घले 45 करोडको मूल्यको चल्ला निस्किने अन्डा समेत नियन्त्रणमा लिएर गाडेको छ। निर्णय नमान्ने उद्योगमा सङ्घका पदाधिकारीहरू नै पुगेर चल्ला र अन्डा नष्ट गर्दै आएका छन्। मासु अभाव गराएर मूल्य बढाउने तयारी ह्याचरी सङ्घको छ। यता नेपाल कुखुरा पालक किसान सङ्घले भने ह्याचरी सङ्घले किसानसँग सल्लाह नगरी चल्ला नष्ट गरिरहेको र ह्याचरी सङ्घ, दाना उत्पादक सङ्घ र कुखुरा व्यवसायी सङ्घ मिलेर मूल्य निर्धारण गरी किसानलाई लागत मूल्यभन्दा कम मूल्य उपलब्ध गराएको बताएका छन्। हो, यसरी हेर्दा ह्याचरी सङ्घले मासुको भाउ बढाएर उपभोक्तालाई मारमा पार्न चल्ला नष्ट गरेको देखिन्छ।
देशका विभिन्न भागमा 45 करोड मूल्यको चल्ला निस्कने नेपाल ह्याचरी उद्योग सङ्घले नष्ट गरिएको छ अन्डा समेत। भाउ बढाएर उपभोक्ताबाट असुल गर्न ह्याचरी उद्योग सङ्घका पदाधिकारीले पहिल्यै राष्ट्रको 60 करोड रुपियाँ नोक्सानमा पारेका छन्। यता साना किसानहरू भने यसो भन्छन्।
वास्तवमै किसानको हितका निम्ति चाहिँ यो काम गर्नुभएको होइन है, तर उहाँहरूले गरेको काम के हो भने उहाँहरूले आफू घाटामा गयौँ भनेर चल्लाको कृत्रिम मूल्य चाहिँ कृत्रिम अभाव देखाएर कृत्रिम मतलब मूल्य वृद्धि गर्नको निम्ति उहाँहरूले यो काम गर्नुभएको। तर अंशको रूपमा काहीँ कतै चल्ला नष्ट गरेको जस्तो गर्ने र भित्रभित्र सेटिङ गरेर चल्ला बाँड्ने जो काम भइरहेछ यो असाध्यै घोर र निन्दनीय काम छ। जो चाहिँ ह्याचरी उद्योगका जिम्मेवार चाहिँ सदस्यहरूले यो काम चाहिँ लुकीछिपी गरिरहनु भएको छ, जो प्रमाणको रूपमा हामीले पेस पनि गरेका छौँ र यसलाई हामीले प्रमाणको रूपमा लिएका छौँ। केही एक दुईवटा ह्याचरीहरूले त गरेको हुनसक्छ होइन, एक दुईवटा ह्याचरीले कतै कतै, तर के हो भने धेरै ह्याचरीहरूले अथवा यो नेपालमा त थुप्रो ह्याचरी छ नि त, त्यो ह्याचरीहरूले चाहिँ के हो भने अंशको रूपमा देखिने गरी यसो 2-4 हजार मारे जस्तो गर्ने र बाँकी भित्रभित्र सेटिङ गर्ने। उहाँहरूले चाहिँ हामीले चाहिँ अनुगमनमा जाँदा पनि उहाँहरूले चाहिँ हामीलाई भित्र जान नदिएको होइन, र हामीले मार्यौँ डिस्पोज गरिसक्यौँ भनेको, तर के हो भने अलिअलि मारेको जस्तो देखाउने अथवा नष्ट गरेको जस्तो देखाउने र बाँकी चाहिँ उहाँहरूले सेटिङमै काम गरिरहेको छ। यो त बजार, यो कुखुराको बजार भनौँ न, पोल्ट्री व्यवसाय नै एकलौटी चलिरहेको छैन। उहाँहरूले जे चलायो त्यो चल्छ, उहाँहरूले घटाए घट्ने बढाए बढ्ने, उहाँहरूको बजारको त सिस्टमै यही छ नि। यो त एकदम माफियाकरण भएको छ नि यो पेसा त। यति बेला चाहिँ दुई पाँचजना चाहिँ मालिक र दलालहरूले जे डिसिजन गर्छन् त्यो बजारसम्म लागु हुन्छ, डिसिजन गर्ने तहसम्म किसानको पहुँच छैन। त्यस कारणले लाखौँ किसानहरू घाटामा छन् आज। कुखुरा पालेकै कारण किसानहरू चाहिँ अब मर्नु न बाँच्नु घर न घाटको स्थिति बनेको छ। होइन, यस्तो रहेछ, हामीले सरकारी निकायलाई पनि बुझ्यौँ होइन, किसान आयोगमा गयौँ, हामी सरकार कृषि मन्त्रालयसम्म पुग्यौँ होइन, कहीँबाट पनि पोजिटिभ रेस्पोन्स देखिएन र किसानहरूका समस्या हल गर्ने गरी कोही पनि तयार छैनन्। यहाँ चाहिँ के हो भने सब दलाल र माफियाहरूको मिलेमतो छ, उहाँहरूले ऐन विपरीत चाहिँ काम गर्नु नै भयो। तर यो सरकार के हो त भन्दाखेरि यो ऐन विपरीत काम गर्ने माफियाहरूलाई पनि कन्ट्रोल गर्न सक्दैन। हामीले के भन्यौँ भने चल्लाको उत्पादन बढी भयो भने त नीतिगत रूपमा सुधार गरौँ। त चल्ला कसरी बढी उत्पादन भयो त भन्दाखेरि प्यारेन्ट बढी आयात गरेका कारण चल्ला उत्पादन बढी भयो, प्यारेन्टै कटौती गरौँ भन्दा पनि उहाँहरूले मान्नु भएन, उहाँहरू मानिरहनु भएको छैन। नीतिगत रूपमा सुधार गरेर जाउँ र पोल्ट्रीभित्र भएको समग्र समस्यालाई बहसको विषय बनाउँ र कहाँ सुधार गर्नुपर्ने, किसानहरूले सुधार गर्नुपर्ने कुरा के हो, ह्याचरीले गर्नुपर्ने कुरा के हो, दाना उद्योगले गर्नुपर्ने कुरा हो के हो, अथवा कोल्ड स्टोर सप्लायरहरूले सुधार गर्नुपर्ने कुरा के हो र पोल्ट्री व्यवसायलाई मर्यादित बनाउँ भन्दाखेरि उहाँहरू टेबलमै बस्न तयार हुनुहुन्न। उहाँहरूले चाहिँ जो ऐन विपरीत जो काम गर्नुभयो, ऐन विपरीत चाहिँ छँदैछ, तर यो उहाँहरूले के हो भने किसानका निम्ति भन्नुभयो, यो किसानको हितभन्दा नि उहाँहरूले आफ्नो हितका निम्ति मूल्य चाहिँ मतलब अहिले चल्ला अभाव देखाएर मूल्य वृद्धि गर्नको निम्ति गरिएको यो एउटा षड्यन्त्र हो र यो चाहिँ पुरै उहाँहरूले चाहिँ चल्ला नष्ट गर्नुभएको छैन। किनभने हामीले धेरै ह्याचरी उद्योगहरूसँग गएर हामीले अनुगमन गरेका छौँ। अंशको रूपमा उदाहरणका निम्ति 50,000 चल्ला निकाल्ने ह्याचरीले 5,000 चाहिँ चल्ला नष्ट गरेको छ, 20,000 निकाल्नेहरूले 3,000 नष्ट गरेका छन्। बाँकी कहाँ गयो त भन्दाखेरि बाँकी उहाँहरूले सप्लाई गरिरहनु भएको छ, लुकाएर सप्लाई गरिरहनु भएको छ, लुकीछिपीले उहाँहरूले सप्लाई गरिरहनु भएको छ। जस्तै जसको चाहिँ किसान छैन, जुन ह्याचरीको चाहिँ किसान छैन, त्यस्ता ह्याचरीहरू चाहिँ चल्ला नष्ट गरेको देखिन्छ होइन। जसले आफ्नो निजी किसान छन्, निजी किसान मार्फत चाहिँ के हो भने उहाँहरूले चल्ला पठाएको देखिन्छ। अहिले चल्लाको मूल्य 60 रुपियाँ 40 रुपियाँ हो। जस्तै अब यो 10 दिन चाहिँ मतलब चल्ला ड्रम गरिसकेपछि त बाँकी त फेरि अब यो 10 दिनमा हाल्ने चल्ला त खाली रह्यो। अब भोलि जाँदा बजारमा जाँदा 10 दिनपछि भनौँ न, अबको 8 गते 9 गतेपछि चल्ला जाँदा त उहाँहरूले मूल्य बढाएरै लाने हो क्या चल्लाको मूल्य। त्यसो हुँदाखेरि किसानलाई त मार्का पऱ्यो नि त। अब उहाँहरू 1 रुपियाँ घाटा खान तयार नहुने। अब किसानले आज 65 रुपियाँ प्रति केजी 65 रुपियाँ घाटा खाइरहेछ। 1 केजी कुखुरा जिउँदो कुखुरा बराबर किसान 65 रुपियाँ घाटामा छ। आज हामीले लामो समयदेखि समन्वयकै भूमिका खेलिरहेका छौँ। जस्तै बजार कसो छ भन्दाखेरि बजार यही पोल्ट्री व्यवसायका ठुला माफियाहरूसँग बजार छ। उहाँहरूले किसानलाई कुखुरा दिएको छ, उहाँहरूले किसानलाई दाना दिएको छ, चल्ला दिएको छ। अनि उहाँहरूले त्यो कुखुरा उठाएर कोल्ड स्टोरसम्म पुर्याउनुहुन्छ र त्यो पैसा कसले उठाउँछ भन्दाखेरि फेरि त्यो ह्याचरी अथवा त्यो मतलब दाना उद्योगीहरूले नै अथवा फिडहरूले नै चाहिँ त्यो पैसा उठाउँछ। किसानको हातमा बिल बन्दैन, किसानको हातमा पैसै पर्दैन। अनि उहाँहरूले बनाएको बिल चाहिँ बजार उहाँहरूको नियन्त्रणमा भएको हुनाले उहाँहरूले जे डिसिसन गर्यो किसानले त्यो मानिदिनु पर्ने हुन्छ कि यति बेला। त्यसो हुँदाखेरि किसानले आफ्नो मूल्य तोक्नै पाएको छैन। हामीले यति बेला राखेको मुख्य मुद्दा के हो भने देशभरका किसानहरूलाई चाहिँ खोर काँटा अनिवार्य लागू हुनुपर्छ भनेको छौँ। खोर काँटा लागू नहुँदासम्म किसानले चाहिँ आफ्नो मूल्य सही ढङ्गले पाउँदैन। हामीले यो मागलाई हामीले प्रमुख मुद्दाको रूपमा उठाएका छौँ। खोर काँटा जबसम्म लागू हुँदैन तबसम्म किसानले चाहिँ न्याय पाउँदैन र किसानले चाहिँ अब यो जो उहाँहरूले चाहिँ चल्ला बहिष्कार गर्नुभयो, हामीले नै बहिष्कार गर्ने, हामी चाहिँ तपाईँहरूले चाहिँ चल्ला कटौती गर्नु भने हामी बहिष्कार गर्छौँ र हामीले तपाईँहरूको चाहिँ ह्याचरीमाथि नै आक्रमण गर्छौँ भनेपछि उहाँहरूले चल्ला चाहिँ रोक्नुभयो, तर देखावटी रूपमा रोक्नुभयो क्या। यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने यो कार्यान्वयनको तहमा पुगेन। काठमाडौँका कुखुरा पाल्ने किसानहरूको चाहिँ उत्पादन लागत मूल्य 220 देखि 25 पर्छ यति बेला। किसानले कतिमा कुखुरा बेचिरहेछ? 160मा कुखुरा बेचिरहेछ। भन्नुहोस् यो बिचको घाटाको अन्तर कहाँ गयो, घाटा कहाँ गयो, यो कसले बिहोर्ने भन्नुहोस् त? ह्याचरी उद्योगीहरू उहाँहरू चल्ला सस्तो नगर्ने, 1 रुपियाँ घाटा नखाने। दाना उद्योगीहरू दानामा घाटै नखाने, उहाँहरू चाहिँ घाटामा सामानै नदिने। अनि यसको मार कसलाई पऱ्यो त भन्दाखेरि किसानलाई पऱ्यो। बजारमा चाहिँ उपभोक्ताले 300 रुपियाँ किलो मासु बेचेर किनेर खाइरहेछ, 320देखि 300सम्म तिरिरहनु भएको छ। तपाईँ कुनै पनि रेस्टुरेन्टमा जानुहोस्, चिकनको मूल्य काहीँ पनि मेनुमा घटेर आएको देखिँदैन। भनेपछि यो नाफा कसले खायो त भन्दाखेरि चाहिँ नाफाखोर संस्थाहरूले खाए अथवा नाफाखोर व्यक्ति र चाहिँ मतलब त्योसँग सम्बन्धित मान्छेहरूले खाए, तर किसानले मूल्य पाएन, बजार उपभोक्ताले महँगो मूल्य तिरिरहेको छ अहिले पनि। सिक्स होलिडे मनाउने भन्दै गर्दाखेरि कतिपय ह्याचरी उद्योगीहरूले यसमा असहमति व्यक्त गर्नुभयो हामीले बुझेसम्मको, र यो निर्णय गर्नुहुन्न थियो भन्ने उहाँहरूको कुरा हो। कतिपयको असहमति छ, असहमतिको बिचबाट कतिपय साथीहरूले योभन्दा अगाडि पनि धेरै चाहिँ ह्याचरी उद्योगीहरूले चल्ला पठाइसक्नुभयो। जो हिजोको चाहिँ घटना छ, जो हामीले चाहिँ यो चल्ला चाहिँ पक्राउ गऱ्यौँ, उहाँहरूले चाहिँ ह्याचरी उद्योगकै निर्णय नमानेको देखिन्छ। उहाँहरूले ह्याचरी उद्योगभित्रै भएका साथीहरू उहाँहरूले आफूले गरेको निर्णय कार्यान्वयन नगरेको देखिन्छ। उहाँहरूले बैठकमा बसेर हामी कार्यान्वयन गर्छौँ भनेर मतलब सिङ लिखितम गरेर आउने र व्यवहारिक रूपमा उहाँहरूले कार्यान्वयन गरेर राति 10 बजेपछि चल्ला सप्लाई गर्ने जुन प्रक्रिया छ, यो चाहिँ उदाहरणको रूपमा हिजो एउटा भेटियो। हामीले यो चाहिँ के हो भने यसको चाहिँ इन्भेस्टिगेसन गऱ्यौँ र अनुसन्धानको आधारमा चाहिँ हामीले यो कुरा पत्ता लगायौँ। तर के हो भने यसलाई खोज्दै जाने हो भने धेरै ह्याचरी उद्योगहरूले चाहिँ के हो भने लुकीछिपी चल्ला सप्लाई गरिरहेछन् होइन। होइन भने के हो भने राजमार्गबाट चल्लाका गाडीका गाडी गइरहेछन् होइन, यो कहाँबाट आयो भनेपछि ह्याचरी उद्योगले के गर्यो त भन्दाखेरि उहाँहरूको चाहिँ संलग्नता के हो भने उहाँहरूले चिकन होलिडे भनेर मनाउनु भयो, घोषणा गर्नुभयो, तर घर गएर सुत्दिनु भयो हेर्नुहोस्। र यसको प्रभावकारी अनुगमन र कार्यान्वयनको निम्ति प्रभावकारी अनुगमन यसको चाहिँ निरीक्षण उहाँहरूले गर्नु भएन, उहाँहरूको कमजोरी कार्यान्वयन भएको छैन र अलिअलि चाहिँ छिटफुट गरे जस्तो देख्ने, तर के भने यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्न उहाँहरू आफै तयार हुनुहुन्न।
नेपाल ह्याचरी उद्योग सङ्घका पदाधिकारीहरू देशमा कुखुराको मासु कृत्रिम अभाव उत्पन्न गर्न चाहन्छन्। नेपालको प्रचलित कानुनअनुसार उपभोग्य वस्तुमा यसरी कार्टेलिङ गरेर कृत्रिम अभाव उत्पन्न गर्न दण्डनीय र फौजदारी अपराध हो। यसरी चल्ला र अन्डा नष्ट गरेपछि बजारमा अभाव हुन्छ र त्यसपछि महँगोमा बेचेर अहिले नोक्सान भएको पैसा पनि असुल गर्न सकिन्छ भन्ने सङ्घको सोच हुन सक्छ। विगतदेखि नै नेपाल ह्याचरी उद्योग सङ्घका पदाधिकारीहरूले भारतबाट रातारात चल्ला ल्याउने र नेपाली उत्पादन हो भन्दै बिक्री गर्दै आएका प्रशस्त उदाहरणहरू छन्।
अहिले पनि चल्ला उत्पादनमा घाटा देखाएर भारतबाट आयात गर्ने षड्यन्त्र भइरहेको छ। तर कृषि मन्त्री घनश्याम भूषाल यो विषयमा जानकार छ या छैनन्, अझसम्म कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तर जनताको घर घरमा गएर उत्पादन भएको चल्ला मार्ने सङ्घ पदाधिकारीलाई तत्काल पक्राउ गरिनुपर्छ र यो अपराध हो। हवस् त आजलाई the investigator यति। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। Business plus, business first. नमस्ते।